हामी ठ्याक्कै यहाँनिर आइपुगेको छौँ। जय धरान, जय माटो।
म परे घन्टी, तिमी परे माटो।
हामीले ढाँटेको थियौँ नि त हामी आइसक्यौँ भनेर। अनि यहाँ आइपुग्यौँ बल्ल, यिनीहरू पनि आइपुग्यो। अब फेरि हाम्रो चाहिँ यहाँ मौज हुँदैछ, मौज। जाडो भयो अहिले, 12 बजिसक्यो तर ट्राफिकहरू बस्नु परेको छैन क्या। Hi guys, नमस्ते, सेवा, स्याफर हावा। Welcome back to my YouTube channel. अनि आज चाहिँ हामी यति राति भइसक्यो, कहाँ जाँदैछ भनेर सोच्नुहुँदैछ भने नि, हामी जाँदैछौँ कहाँ भन्दाखेरि मोराबारी। हाम्रो चाहिँ दिउँसो हुँदैन क्या, हामी बिना प्लानिङ जाँदैछौँ होइन। अनि के भनेको त, जब राति भुलि जान्छु भनेको क्या साथीहरू है। अनि दिउँसोभरि चाहिँ घुम्न जाउँ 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 भनेर नजाने, टक्क राति भएछ। Oh my God, जाडोमा होइन, कहाँ जाने फेरि पनि हाम्रो प्लान थिएन, प्लान थिएन होइन। अनि त्यसपछि कति रातिको अहिले कति बजिसक्यो? लगभग 7 बजिसक्यो साथीहरू होइन। अनि हामी चाहिँ यसरी जाँदैछौँ। यसरी चिसो 8, लगभग 8 बजिसक्यो होला होइन। अनि हामी चाहिँ जाँदैछौँ, मात्रै जाँदैछौँ। अहिले चाहिँ हामी मोराबारी जाँदैछौँ। महादेवले चाहिँ अनि हामी अहिले कहाँ पुग्यौँ भन्दाखेरि यो के ठाउँ हो यो?
बागमाराको जङ्गल।
ए, हामी अहिले बागमाराको जङ्गलमा पुगिसक्यौँ साथीहरू। तर हामीले चाहिँ उहाँनिर भालुहरूलाई पर्खिँदैछौँ खाँदैछौँ होइन। अनि हामीले चाहिँ पोखरा चौकी आइपुग्यो नि त। अनि हामी चाहिँ धरानमा आइसक्यौँ, पर्खिरहेको मोराबारीको छेउमै छ होइन। अनि हामी धरान आइसक्यौँ भनेर ढाकिरहेको थियौँ, तर हामी धरान पनि आइसकेको छैन साथीहरू। यस्तो छ यो जङ्गलमा डर पनि लाग्छ है साथीहरू। अहिले यहाँबाट घुम्नु भने।
पछाडिको लाइट बाल्दै राख न।
हेर्न सक्नुहुनेछ साथीहरू, अहिले चाहिँ हामी मेन केराबारी र धरानको बिच रोड, च्याम्पहरूको जङ्गलमा आइपुग्यौँ होइन। यता यतापट्टि चाहिँ च्याम्पहरूको जङ्गल छ। सो मलाई त धेरै डर लाग्छ, डर लाग्छ नि त। बाटो पनि फेरि खतरा छ। Oh my God. हामी चाहिँ यस्तैमा हिँडिदिन्छौँ क्या, हामी दुईजना भएपछि नो डर, डर लाग्दैन हामीलाई। मेरो चाहिँ पुरा डुब्दै भइसकेको छ होइन। अनि यता चाहिँ
दारू खाएर।
दारू खाएर हिँड्छन् मान्छेहरू जङ्गलमा। तर मलाई कस्तो चिसो लागिसक्यो। यता हात्ती आउँदैन? ए, मलाई यो बाटो चाहिँ कस्तो राम्रो लाग्छ क्या। फाइनल्ली हामी चाहिँ धरान प्रवेश गर्यौँ। अनि हामी चाहिँ हल्का धरान प्रवेश गऱ्यौँ। अब जान्छौँ। अब यहाँदेखि कति लाग्छ होला?
हँ?
कति लाग्छ अब?
कहाँ?
उता
आधी घन्टा।
आधी घन्टा, आधी घन्टा। आधी घन्टामा मोराबारी। अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आइपुगेको छौँ। यहाँनिर भन्दा पनि हल्का सापाज्यूको घरतिर हामी चाहिँ हिँडिरहेको छौँ होइन। अनि हामी अहिले यो अब यो हामी धरान बजार कट्न आँट्यौँ। सो, ए, जय माटो, सबैले माटोमा भोट लाउनु होला, अनुरोध गर्दछु। Anybody notice something? Look.
जय धरान, जय माटो भने।
हजुर।
जय धरान, जय माटो।
जय धरान, जय माटो। जय धरान, जय माटो।
फेरि यहाँ सुन न।
हजुर।
अनि यो त कुरा मिलेन नि त।
के?
अनि म परे घन्टी, तिमी परे माटो।
के भन्नु? म त माटो।
म चाहिँ
माटो। के घन्टी? हामी त पूजा गर्दैनौँ।
हामी पूजा गर्छौँ, हामी त घन्टी।
ए, के माटो? माटो पनि अन्न पनि घन्टी हो, माटो पनि उब्जाउने पनि माटो हो। अनि माटो पनि घर पनि बनाउने हो, माटो पनि देख्ने। घन्टीमा टेकेर घन्टीले खान दिन्छ? घन्टीले खान दिन्छ? हँ? घन्टीले के गर्छ? त्यही भएर जय
सब
टिटी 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 झन्डैले यार हर्न बजाउनु पर्छ नि त हौ। तर रमाइलो छ धरान पनि। सुकी सुकी जाए रे। हामीले ढाँटेर बल्ल हामी यिनीहरूसँग आइपुग्यौँ। यिनीहरू चाहिँ यो बोराबादबाट यहाँ के हो यो चाहिँ?
चतरा।
चतरा। हामीले ढाँटेको थियौँ नि त हामी आइसक्यौँ भनेर, अनि यहाँ आइपुग्यौँ बल्ल, यिनीहरू पनि आइपुग्यो। अब फेरि
विश्वासै लाग्दैन भनेर मैले।
ए त ढाँटेको हो क्या, हामी मस्त खाइरहेको थियौँ अनि एक्कासी जाने भन्यो अनि आएको पो त। लु के कता जाने हो?
के को भयो? के घुमाइदिउँ बोराबाद तर
त्यो बन्द हुन लाग्यो।
बन्द? रातभरि खुल्ला हुन्छ भनेको होइन?
खोइ कुनै कुनै पसल खुला हुन्छ होला हौ।
गएर हेरेर आउँ होला। खै मेरो ब्याग? अनि हामी चाहिँ आइपुग्यौँ है साथीहरू बल्ल बल्ल।
दाइको स्कुटी।
गर्नु साथीहरू, जिन्दगी यस्तै छ। लोकेसन एउटा भनेर अर्को लोकेसनतिर लान्छ। ओ हामी चाहिँ अहिले हामी चाहिँ नानी चाहिँ ससुरालीको टाढा, अनि हामी चाहिँ जाँदैछौँ नि, दुईजना चाहिँ अगाडि स्कुटीमा जाँदैछ। अनि हामी एउटा लोकेसनमा भनेर अर्को लोकेसनमा जाँदैछ। केही छैन होइन, अहिले खुसी लागिरहेको छ त्यहीमाथि। यिनीहरू मोज छ। यिनीहरू चाहिँ ससुराली आएको होइन गाइज, अनि ससुराली आएको, अनि ससुरालीबाट हामीलाई यहाँनिर फोन गरेर हामी आएको थियौँ। के भन्छ बेला?
सबै मान्छे।
कोसीपुल आइसक्यौँ। Oh my God. ए म त यो त के पो भन्छ, यो कस्तो देखेको त, यो त ऊ पो रहेछ, के हो यो? पर्दा पो रहेछ। यता परबाट हेर्दा त कस्तो राम्रो देखेर देखिन्थ्यो त। जस राम्रो रहेछ नि लाइट हालेर हालेर। देख्न सक्ने हुनेछ यहाँनिर चाहिँ डस्टबिनको रूपमा झोलोमा यो डोको पनि हालिदिएको रहेछ, यो चाहिँ डोको भन्छ साथीहरू। डोको। हाम्रो चाहिँ अब स्टेसन यहीँसम्म हुन्छ है। हामी बोराबाद हिँडेको खासमा, अनि हामी चाहिँ अब के गर्नु, अब यो होटल खोजेर यहाँ आइपुग्यौँ। अब यहीँ खाएर हामी जान्छौँ। यो चाहिँ के हो? रङ्गमहल होटल सेकुवा कर्नर। ल सेकुवा कर्नर। हामी अब यहाँ चाहिँ भिड भिड रहेछ, तर यत्रो बेरसम्म पनि कस्तो ऊ क्या खुल्ला खुल्ला। यहाँ चाहिँ लज पनि रहेछ है। ल ल जाउँ जाउँ।
धेरै महँगो छैन नि।
150, 200 प्लेट मगाएको। यहाँबाट मात्रै 150 200 प्लेट।
के ए हो? ल हामी लाग्यौँ। हाम्रो चाहिँ यहाँ मोज रहेछ, मोज। जाडो भयो अरे, अनि तातो तातो। यो चाहिँ कस्तो राम्रो गायो डोको। अनि यहाँ फोटो खिच्ने त्योहरू पनि राम्रो रहेछ, दामी छ नि। यो चाहिँ डोकोवाला लाइट छ है यहाँ चाहिँ। तर यहाँनिर आइटमहरू नि कस्तो थोरै रहेछ क्या।
ए यहाँ पनि।
कहाँ भर्खर भर्खर, कहाँ भर्खर ड्युटी जाँदा।
अन्त नि यहाँ त गेम नखेल हो। हाम्रो चाहिँ खाजा आइसक्यो है। हामी चाहिँ जहाँ गएर जे खाने भनेको पनि फर्स्टमा चाहिँ हामी यही खान्छौँ।
होइन हौ, यता काम थियो।
त्यसपछि मात्र अरू आउँछ।
भाइको।
गाइस, रातिको 12 बजिसक्यो तर ट्राफिकहरू बस्न छोडेको छैन क्या। अनि अब हामीसँग लाइसेन्स छ नि त, त्यही पनि चेकिङमा यस्तो चिसो हावा चेकिङमा भेट्यो क्या। अनि यता भाइको चाहिँ स्कुटीको थिएन। लाइसेन्स भयो त। अब यता रोक्नु
साइड लगा भनौँ नि,
अनि हाम्रो त अगाडि नै अहिले लाइट बालेर बस्नु त नि, हामी चाहिँ कसरी भाग्नु त नि? मैले पनि सोचेको थिएँ यिनीहरू भाग्छ होला, भाग्छ होला भनेको, कहाँ भन्दै फेरि भागिन्छ। अघि चाहिँ यहाँनिर झिकिन्थ्यो, यहाँनिर। अनि अहिले चाहिँ बडाएको छ। यति चराहरू यस्तो जाडोमा माया लागेर आउँछ। तर टोक्यो तर के हो?
एक्सचेन्ज गरेर राम्रो भयो नि।
त्यही त भनेको।
मैले जानेर एक्सचेन्ज गरेको अघि। मलाई थाहा थियो हुन्छ भनेर। किनकि यत्रो दिनको छ, मसँग लाइसेन्स
यसको चाहिँ लाइसेन्स सोधेर होइन,
पठाइदियो।
पठाइदिनु भयो। अनि हामीलाई चाहिँ पक्रियो। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। हामीले चाहिँ खाएर, बसेर, अघाएर, फोटो खिचेर, भिडियो बनाएर हामी जाँदैछौँ। अब जाँदा चाहिँ एकदम 12 बजिसक्यो हामी।
होइन क्या, अब मसँग लाइसेन्स नआएको नि त।
फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यो। हामी बाहिर इन्जोय गरेर होइन। कस्तो लाग्यो आजको दिनचर्या? दिनचर्या होइन, एकछिनको।
ठिक छ।
यहाँ अर्को छ। बिजोक रमाइलो नै भयो एकछिन त, के पो भन्छ, ट्राफिकले त्यहाँनिर समातेर। अनि हामी चाहिँ घरभन्दा यहाँ छ तर ससुराली घर। यता अर्को यहाँ चाहिँ मम्मी नानी सुतिसक्नु भएको छ। के खोज्या? ए ल गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैले माया माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब अझै बढाइदिनु होला रोजिना राई भ्लगमा। अनि सबैले सबैले हेरेर साथ सपोर्ट दिनु होला। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई बाई सबैजनालाई, I love you.